छालभित्र भन्ने कृति छ उहाँको। यो 2058 सालमा प्रकाशित भएको कृति हो र यसमा उहाँले आफूले पत्रकारिता गर्दाखेरिमा आफूले पत्रकारितामा आफ्नो व्यावसायिक जीवन र आफ्नो सृजनशील जीवनलाई सँगसँगै डोर्याउँदै गर्दाखेरिमा उहाँले खोज तलास, विशेष गरी खोज तलास अनि एउटा प्रकाशन छ नयाँ विकल्प र लोकदृष्टि, यी पत्रिकाहरूमा उहाँका यी रचनाहरू छापिएका छन्। संयोग कस्तो परेको छ भने उहाँसँग त्यसरी जम्काभेट भइए जस्तो चाहिँ लागेन। नजिकै नजिकै यही पेरिफेरीमा म पनि अध्ययन गरेर अगाडि बढेको हुँ। तर उहाँको जुन खोज तलास दैनिकको जीवन थियो, जागिरी जीवन, उहाँले जहाँ काम गर्नुहुन्थ्यो त्यहाँको मधु लम्साल जीसँग फेरि मेरो गाउँले सम्बन्ध र नजिकको नाता पनि थियो र संयोगले अहिले मैले यो किताब फेला पारिसकेपछि मैले उहाँलाई सम्झेँ। यो पुतली सडककै पेरिफेरी मा यो खोज तलासको कार्यालय र म पनि अलिअलि त्यति बेलादेखि अलिअलि सिर्जनामा अलिअलि कलम चलाउन थालेको, त्यसैले गर्दा उहाँसँग भेट भइए जस्तो लाग्छ, ठ्याक्कै सम्झना छैन। छोटो समयमा उहाँले यी चार पाँचवटा कृतिहरूको रचना गर्नुभयो, कति प्रकाशित भए, यीभन्दा बाहेक अरू पनि उहाँका रचनाहरू होलान्, ती पनि प्रकाशित हुँदै जालान् र ती पढ्न पाइएला। र मेरो हातमा परेको सम्मतिका छालहरू विशेष गरी उहाँले पत्रिकामा प्रकाशित भएका लेखहरूको, समीक्षाहरूको अनि प्रश्नोत्तरहरूको सङ्गालोका रूपमा रहेको छ यो कृति। र यसमा उहाँको जन्म 35 साल, मेरो पनि 35 साल हो, मभन्दा 3 महिना जेठो हुनुहुँदो रहेछ उहाँ। म 35 साल पुस 20 गतेको, उहाँ 35 साल असोज 21को हुनुहुँदो रहेछ। यसमा पनि 35वटा ती प्रकाशित सामग्रीहरू यसमा समेटिएको छ र ती 35वटै शीर्षकमा छन्। 35 सालको व्यक्ति, म यो समीक्षा गर्न उभिएको पनि 35 सालको र यी पनि 35 सालको, यो तिनवटा 35 35 एउटा सन्दर्भ त्यो पनि जोडियो। र विशेष गरी मैले उहाँलाई यो कृति अध्ययन गर्दै गर्दा पत्रकारिता एउटा पाटो हो, सामान्य पत्रकारिता गर्नु एउटा पाटो हो, जागिर खानु एउटा पाटो हो। जागिर सँगसँगै उहाँले साहित्यलाई राम्रोसँग अगाडि बढाउनु भएको रहेछ। किन भन्दा त्यति बेलाका चर्चित साहित्यकारहरू, आख्यानकारहरू, कविहरू कहाँ पुगेर उहाँहरूलाई तत्काल प्रश्न बनाएर प्रश्न सोधेर ती प्रश्नका उत्तरहरू टिपेर सुन्दर ढङ्गले पत्रिकामा उहाँले प्रकाशित गर्नुभएको छ। र यसमा पहिलो प्रकार यसमा राखिएको क्रम त तलमाथि गरेर राखिएको रहेछ। यसमा राख्दा किन त्यसो गरिएको होला भने अलि ज्येष्ठ साहित्यकारलाई अगाडि, त्यसपछि क्रमशः त्यसरी राख्ने प्रयास गरियो कि जस्तो लाग्छ। किन भन्दा त्यो प्रकाशित अङ्कहरूको श्रृङ्खला अनुसार यसमा राखिएको छैन। र यसमा सबैभन्दा पहिला डाक्टर ध्रुवचन्द्र गौतमको एउटा अन्तर्वार्ता छ। अब त्यसमा उहाँले प्रश्न तत्काल प्रश्न गरे जस्तो देखिन्छ, किनभने त्यो पहिले प्रश्न बुझाएर उत्तर लिएको जस्तो छैन। उहाँले दिएको उत्तरसँग जोडिएर प्रश्न गर्नुभएको छ। अहिले कस्तो पनि चलन छ भने पहिले प्रश्न बनाएर दिने अनि उसले जस्तो उत्तर दिन्छ दिन्छ, त्यसमा आफूले फेरि अर्को तत्काल प्रश्नहरू गर्न नमिल्ने र चित्त नबुझेका कुरामा सोध्न नमिल्ने त्यस्तो खालको एउटा अर्को पनि छ। तर यसमा उहाँले तत्काल प्रश्नहरू गर्दै आफूलाई चित्त नबुझेका कुराहरू सोध्दै र आफूले प्राप्त गरेका उत्तरहरूलाई जस्ताको तस्तै त्यसलाई तलमाथि नगरिकन प्रकाशन गरेको देखिन्छ। र यसलाई उहाँले तीनवटा खण्डमा विभाजन गरेर राख्नुभएको छ। यी 35वटा जुन उहाँका सामग्री छन् त्यसलाई तीनवटा खण्डमा विभाजन गर्नुभएको छ। पहिलो खण्डमा उहाँले त्यसरी वरिष्ठ साहित्यकारहरूसँग, वरिष्ठ व्यक्तित्वहरूसँग लिएका अन्तर्वार्ता, जुन साहित्य, समाज, समालोचना, यी विभिन्न कुराहरूसँग जोडिएर उहाँले जुन अन्तर्वार्ता लिनुभएको छ त्यसलाई पहिलो खण्डमा राख्नुभएको छ। त्यसपछि दोस्रो खण्डमा उहाँले आफूले पढेका र आफूलाई राम्रो लागेका, आफूले लेख्न मन लागेका जुन साहित्यिक कृतिहरू छन् ती कृतिहरूप्रति आफ्नो दृष्टिकोण उहाँले जसरी प्रस्तुत गर्नुभयो, जुन पत्रिकामा छापिए तिनलाई राखिएको छ। र अन्तिम खण्ड अलि छोटो छ। तेस्रो खण्डमा उहाँले सृजन वाटिका भनेर राख्नुभएको छ। यसमा उहाँले आफूलाई चित्त बुझेका, अलि अलि आफ्नो मन परेका सामग्रीहरूको सङ्कलन गरेर त्यसमा राख्नुभएको छ। त्यसरी 35वटा सामग्री यसमा राखिएको छ। अब अहिलेको पत्रकारिता हामीले देखेका छौँ, समाजलाई वास्तवमा भन्ने भने अहिलेको पत्रकारिताले हाम्रो समाजलाई गतिशील होइन गतिहीन बनाउँदै लगेको छ कि जस्तो लाग्छ। किन भन्दा अहिले जति हाम्रो समाजमा जुन कुरालाई को पक्ष पोषण गरेर, जुन कुरालाई प्राथमिकता दिएर प्राथमिकता का साथ प्रकाशन गर्नुपर्ने हो, त्योभन्दा पनि आफूलाई जति कुरा जुन कुराको ज्ञान छैन त्यही विषयमा प्रवेश गर्ने, जुन कुराले समाजलाई आन्दोलित गराउँछ, जुन कुराले समाजलाई विध्वंसतिर लैजान्छ त्यतापट्टि जाने यस्तो खालको परिपाटी पनि अहिलेको पछिल्लो पत्रकारितामा देखिन्छ। त्यो उहाँमा छैन। उहाँले लिनुपर्ने हो, राष्ट्रले जुन कुराको लाभ लिनुपर्ने हो त्यसप्रति सचेत हुनुपर्छ पत्रकार। पत्रकारले त दिएको समाचार हामीले पूर्ण रूपमा सत्य हो भनेर सत्य ठानेर हामी त्योप्रति लाग्छौँ। त्यसैले अहिले त अनेक थरी मिडिया छन्, अनेक थरी यो सञ्जालमा अनेक थरी कुराहरू आएको छ, भएको नभएको उल्टो सुल्टो जस्तो पनि सामग्री राखिदिने चलन छ। त्यति बेला उहाँ त्यस्तो हुनुहुन्थेन। म उहाँको पत्रकारितासँग जोडिएर कुरा गरेँ। पत्रकारिता गर्दै गर्दा सामान्य समाचारका कुराहरू बाहेक साहित्यिक पत्रकारिता, खोज पत्रकारितामा उहाँ लाग्नु भएको छ। किनभने ती व्यक्तिहरूसँग बसेर एउटा समय मिलाएर उनीहरूसँगका कुराहरूलाई, तत्कालीन साहित्यिक सन्दर्भहरूलाई, तत्कालीन दृष्टिकोणहरूलाई टिपेर उहाँले जुन किसिमले संयोजन गर्नुभएको छ, ती लेखहरू तयार गर्नुभएको छ, ती असाध्यै राम्रा छन्। र भाषिक रूपमा पनि अघि नै आइसक्यो, शीर्षक चयनका कुराहरूमा असाध्यै चोटिला शीर्षकहरू छन्, जुन शीर्षक पढ्ने बित्तिकै तल के विषयवस्तु होला भनेर धेरै अल्मलिन नपर्ने त्यस्ता खालका शीर्षकहरू छन्। उहाँले डाक्टर ध्रुवचन्द्र गौतम, अब वरिष्ठ कलाकार साहित्यकार मनोज बाबु मिश्र जस्ता व्यक्तिहरूसँग बसेर उहाँले ती सामग्रीहरू तयार गर्नुभएको छ, अन्तर्वार्ताहरू लिनुभएको छ र त्यति बेला प्रकाशित भएका महत्त्वपूर्ण साहित्यिक कृतिहरूलाई उहाँले आफ्नो समीक्षाको एउटा विषय बनाउनु भएको छ। र त्यहाँ एउटा मलाई गजब लागेको एउटा विषय छ मनोज बाबु मिश्रको। उहाँले आफूलाई भन्नुभएको छ अन्तर्वार्ता दिने क्रममा, म नेपालको उत्कृष्टै राम्रै कलाकारमा गनिन्छु, आफूले बनाएका चित्रहरू धेरै ठाउँमा पुरस्कृत भएका छन्, सबैले राम्रो मानेका छन्, त ठुलो कलाकार होस् भनेर मलाई भनिदिएका छन्। कुनै समयमा म पाकिस्तानमा कलाकारिता को अध्ययन गर्नका लागि त्यहाँ जाने मौका मिल्यो। पाकिस्तान गएँ। गइसकेपछि म आफूलाई के ठान्थेँ भने म ठुलो कलाकार हुँ, म राम्रो चित्र बनाउँछु भन्ने घमण्ड थियो। अनि म त्यहाँ पुगिसकेपछि मलाई भर्ना गर्दा मलाई तेस्रो वर्षमा भर्ना गरिदिनु, मलाई पहिलो दोस्रोमा होइन, पहिलो दोस्रो त मैले जानिसकेको छु उहाँ भनेर उहाँले भन्नुहुन्छ। भनेपछि त्यहाँको प्रिन्सिपलले ठिक छ, तपाईँ जान्ने हुनुहुँदो रहेछ, म कक्षा शिक्षकलाई तपाईँको बारेमा भनिदिन्छु, उहाँसँग तपाईँले कुरा गर्नुहोस् न भनेर उहाँले कक्षा शिक्षकलाई जिम्मा लगाइदिनुहुन्छ। त्यहाँ पुगिसकेपछि उहाँको त्यो कुराकानी सुनेर कक्षा शिक्षकले उहाँलाई ल पातको चित्र बनाउनु भनेर पातको चित्र बनाउन दिन्छन्। त्यो पातको चित्र बनाइसकेपछि धेरै नै चित्र बनाउँछन्, धेरै नै पातहरू बनाउँछन् उनले। चित्र हेरिसकेपछि खोइ त त्यो गमलाको कुनै पातसँग पनि तपाईँको चित्रको मेल खाँदैन, कुनै कुन पात जस्तो छ त तपाईँको भनेपछि म झसङ्ग भएँ र मेरो कमजोरी मैले थाहा पाएँ। त्यसैले म भयङ्कर जान्ने छु, म असाध्यै सिपालु छु भनेर घमण्ड गर्नु हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ थाहा पाएँ भनेर उहाँले त्यो कुरा त्यहाँ अभिव्यक्त गर्नुभएको छ मनोज बाबु मिश्रले। यस्ता धेरै सन्दर्भहरू छन्। साहित्यकारहरूले आफूले जस्तै डाक्टर ध्रुवचन्द्र गौतमकै कुरा छ, तपाईँलाई त एकदम कठोर, अलि बुझ्नै कठिन हुने खालको साहित्यकारका रूपमा गणना गरेका छन् नि सबैले, किन त्यस्तो भएको तपाईँले नराम्रै लेख्नुहुँदो रहेछ हो भनेर सोध्नुहुन्छ उहाँले। अब त्यस्तो पनि होला, तर म त्यति बेला म शुभारम्भ साहित्यको भर्खर म त्यहाँ प्रारम्भ गर्दै थिएँ, लेखनको सुरुवात गर्दाखेरिमा केही कुराहरू कठिन हुँदो रहेछ। मैले त्यो कुरा बुझेर मैले त्यसलाई सरल बनाउँदै जान थालेँ भन्नुभएको छ। र उहाँले प्राप्त गरेको अलिखित कृतिको मदन पुरस्कारको सन्दर्भ पनि आएको छ। मलाई यो जीवनमा असाध्यै खुसी लागेको पुरस्कार पाउँदा जो पनि खुसी हुन्छ, त्यसमा पनि म पुरस्कार पाएर मात्रै होइन, त्यो पुरस्कार त्यो कृतिले पाउँदाखेरिमा न्याय नै भएको हो जस्तो मलाई लागेको छ। मेरो अर्को कृतिले पाउँदा त्यति न्याय भयो जस्तो लाग्थेन होला भन्नुभएको छ उहाँले। र मलाई एउटा के लाग्यो भने उहाँले जुन ती अन्तर्वार्ताहरू लिँदै गर्दा र त्यति बेलाका ती विशिष्ट व्यक्तिहरू तत्कालीन सन्दर्भमा उहाँले अन्तर्वार्ता लिँदाखेरिमा जुन समय दिनुभएको छ, अहिले त हामी त्यस्ता खालका अन्तर्वार्ताहरू लिन गयौँ भने मलाई समय छैन, फुर्सद छैन, कसले पढ्छ र भन्ने छ। त्यति बेला त्यो एकदम सक्रिय रूपमा एकदम तयारी अवस्थामा बसेर त्यसरी अन्तर्वार्ताहरू दिने र ती आफ्ना सामग्रीहरूलाई सबैले बुझुन्, पढुन् र यसबाट सबैलाई फाइदा होस् भन्ने त्यस्ता खालका सोच भएका व्यक्तिहरू हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ, तर त्यो अलिकति कमजोर हुँदै गएको हो कि जस्तो लाग्छ। र आजको सन्दर्भ विशेष गरी उहाँका हामीले जति मिठा कविता, चोटिला कविताहरू सुनेका छौँ, त्यो सन्दर्भलाई अलि बढी जोड्न राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दा कृतिमा अब यसमा छापिएका सामग्रीहरू उहाँका सिर्जनाभन्दा पनि उहाँले लिएका अन्तर्वार्ताहरू र उहाँले गरेका साहित्यिक कृतिहरूप्रतिका समीक्षाहरू, समालोचना भन्दा पनि समीक्षा, एउटा उहाँले आफूलाई लागेको दृष्टिकोण, त्यो कृतिप्रतिको संक्षिप्त दृष्टिकोण उहाँले प्रस्तुत गर्नुभएको छ। यी 35वटा ती रचनाहरू यसमा समाविष्ट छन्। विशेष गरी मैले उहाँका कविताहरू प्रकाशित अन्य रचनाहरूमा, कविता सङ्ग्रहहरूमा भएका कविताहरू सुन्ने मौका पाएँ। असाध्यै राम्रो कवि हुनुहुँदो रहेछ। कथाहरू, बालकथाहरू पाण्डे सरसँग त मेरो अलि पहिले, अलि धेरै पहिला अलि सम्बन्ध भएको थियो र बिचमा अलिकति छुटेको छ। म पनि एउटा बाल सिर्जना भन्ने मासिक पत्रिका, बालबालिकाको पत्रिका सञ्चालन गरेको छु। 14 वर्ष हामी निरन्तर त्यसमा लागिराखेका छौँ। त्यो निरन्तर छ, त्यो अहिले यो उसमा क वर्गमा सूचीकृत पनि छ। र विशेष गरी बाल साहित्य, साहित्य त बाल साहित्य नै हो जस्तो लाग्छ, किन भन्दा त्यो तहदेखि नै बालबालिकाले साहित्यको आस्वादन लिन जानेनन्, त्यसको रस लिन जानेनन् भने पछि गएर अलि कमजोर हुने हो कि जस्तो लाग्छ। र बालबालिकाहरूलाई सिकाउने र सानैदेखि तल्लो तहदेखि नै बालबालिकाहरूले बुझ्ने खालका साहित्यहरू, बुझ्ने खालका रचनाहरू, कथा कविताहरू बालबालिकाहरूलाई हामीले दिनु छ। उहाँका ती प्रकाशित 6वटा कथाहरू सुन्दा असाध्यै राम्रो लाग्यो।